हिजो कस्तो किसिमको भने बदमासी चाहिँ पूर्ण रूपमा बदमासी भएको हो। के मानेमा बदमासी भएको हो भने सामान्य मान्छेहरूलाई, सामान्य जनताहरूलाई जुन त्यो व्यवसायीहरूले त्यो नगर्नुपर्ने परिस्थिति थियो। भारत 4 दिनदेखि बन्द छ, नेपाल 3 दिनदेखि बन्द छ भने उहाँहरू यहाँ आउने वातावरण सिर्जना कसरी भयो, हामीले त्यो खोजी गऱ्यौँ। र एकातिर अर्को कुरा के भने मानवीयताको कुरा थियो। 700-800 जना मान्छे भन्सारमा फसेको छ, गौरीफन्टा नाकामा फसेको छ भने म, मुख्यमन्त्रीज्यू, सिडिओ हामी तिनटै बसेर 24 घन्टा लगभग हामीले यति मेहनत गऱ्यौँ कि त्यो मानवीयताका लागि। र अनि यहाँ प्रचार गर्ने, प्रचार गराउने पक्षहरू, तत्त्वहरू पनि धेरै थिए हिजो। जस्तै उहाँहरूले बुझ्न जरुरी छ, भन्सार नाका कसको मातहतभित्र पर्छ, स्थानीय सरकारकोमा पर्छ या प्रदेशकोमा पर्छ, कसकोमा पर्छ भन्ने बुझ्न जरुरी छ। सङ्घीय सरकारसँग पर्छ। र यो नाकामा मात्रै मान्छे थिएनन्, 38वटा नाकामा, देशभरिको 38वटै नाकामा मान्छेहरू थिए। र त्यसलाई व्यवस्थित गर्नका लागि, किनभने एकातिर लकडाउन गरेको अवस्था छ, लकडाउन गर्यो अनि जथाभावी जे बन्न लाग्यो त्यो सबैले गर्न लाग्यो भने कसरी सम्भव हुन्छ? कानुनी प्रक्रियाहरू छन्, त्यसका सबै कुराहरू छन्। दिनभरि सङ्घीय सरकार मिटिङमा बसेको छ, त्यसका बावजुद पनि हामीले पटक पटक गुहार गऱ्यौँ, पटक पटक गुहार गऱ्यौँ, तर अन्तिममा एउटा कमिटमेन्ट गऱ्यौँ कि उहाँहरू सबैलाई हामी क्वारेन्टाइनमा राख्छौँ। क्वारेन्टाइनमा कुन मोडेलमा राख्ने भन्ने किसिमको कुरा चाहिँ जुन जिल्लाको मान्छेहरू छ त्यो जिल्लामा क्वारेन्टाइनमा राख्ने। जस्तै अछाम पठायौँ, अछाममा क्वारेन्टाइनमा राख्ने, डोटीमा पठाएका छौँ, डोटीमा क्वारेन्टाइनमा राख्ने, बाजुरा पठायौँ, बाजुरामा क्वारेन्टाइनमा राख्ने, बझाङमा पठायौँ, बझाङमा क्वारेन्टाइनमा राख्ने, र धनगढीको कैलालीको छ भने कैलालीको, टिकापुरको र धनगढीको पनि क्वारेन्टाइनमा राख्ने भन्ने हामीले त्यो सहमतिका आधारमा त्यो नाका खोल्नुपर्ने परिस्थिति सिर्जना भयो। तर के भने यो राम्रो कुरा होइन। त्यसैले अहिले पनि म के अनुरोध गर्न चाहन्छु भने यसको उद्देश्य भनेको इन्डियाको 1.25 अरब सफा हुने होइन, नेपालको 3 करोड सफा हुने होइन। त्यसैले हामी जति सुरक्षित हुन्छौँ, जुन ठाउँमा छौँ हामी त्यहीँ सुरक्षित हुन्छौँ। इन्डिया बस्नुभएको दाजुभाइहरूले त्यहीँ बस्नुहोस्, विदेश बस्नुभएकोले त्यहीँ बस्नुहोस्, तर के भने त्यहाँको सरकारले दिएको, सरकारले गरेको नियम, सरकारले दिएको निर्देशनलाई पालना गर्नुहोस्। यसको उद्देश्य भनेको के भने बाहिर नजानुहोस्। यहाँ आउने बित्तिकै बाँच्नुहुन्छ भन्ने ग्यारेन्टी छैन, त्यहाँ बस्ने मान्छे सबै मर्छन् भन्ने ग्यारेन्टी छैन नि त। त्यो भएका कारणले तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जहाँ बस्नुभएको छ त्यहीँ बस्नुहोस्, त्यहीँ सुरक्षित रहनुहोस्। घरबाट, यसको उद्देश्य भनेको घरबाट बाहिर ननिस्किनुहोस्, दुई चारजनाका भिडमा नबस्नुहोस्। अहिले धेरै देशहरूले दुईजनाभन्दा बढी तिनजना नहुने भन्ने किसिमको अलर्ट गरिसकेको अवस्था छ, तर हामी नेपालमा 25 जनामा छौँ। तर के भने अब हामी यहाँ पनि एक दुई दिन, दुई चार दिनमा मलाई लाग्छ सङ्घीय सरकारले त्यो किसिमको वातावरण सिर्जना गर्छ होला, किनभने लकडाउन यहाँ बजारहरू सब बन्द गरेका छौँ, अति आवश्यक चिज बाहेक सबै बन्द गरेका छौँ। त्यसैले अहिले पनि म सम्पूर्ण देशवासी, सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण प्रदेशवासी, देशवासी सबैलाई अनुरोध के गर्छु भने हामी जति भित्र आफ्नो घरभित्र बस्छौँ त्यति हामी सुरक्षित हुन्छौँ। र अर्को कुरा, विदेशबाट आएका जति पनि छन् 14 दिन जति कम्तीमा पनि तपाईँहरू आफ्नो कोठाभन्दा बाहिर नगइदिनुहोस्, आफ्नो परिवारसँग पनि धेरै बालबच्चा छोराछोरीहरूसँग पनि त्यति धेरै सम्बन्ध नराख्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।